टिभी केदार मिडिया प्रस्तुत गर्दछ हरपलको साथी घर घरको आवाज ल्याउनेछ। तपाई अहिले हेर्दै हुनुहुन्छ थुमा म्युजिक नेप युट्युब च्यानलमा। स्वागत छ तपाईहरूको लागि रोचाइ र मनोरञ्जन अपडेटका भिडियोहरू तपाईहरू यो च्यानलमा पाउन सक्नुहुन्छ। तपाईका लागि नयाँ नयाँ भिडियोको लागि एक मात्र हो टिभी केदार मिडिया र थुमा म्युजिक नेप युट्युब च्यानलमा नयाँ नयाँ गीतहरूका लागि हामीलाई सब्सक्राइब गर्नुहोस् र हामीसँग निरन्तरमा रहनुहोला। तपाईहरूका लागि नयाँ नयाँ जानकारी भिडियोहरू, नयाँ नयाँ गीत सङ्गीतहरू तपाईका लागि कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू न्युज अपडेट, चाडपर्व, तपाईहरू सब ठाउँको भिडियोहरू, तपाईहरूको गीतहरू, तपाईहरूको लोकल सङहरू तपाईहरू पाउन सक्नुहुन्छ। तपाईका लागि पाउनका लागि nepalkedarnews9@gmail.com mail गर्नुहोस् र हाम्रो फेसबुक युट्युबलाई नि सब्सक्राइब गर्नुहोस् र फेसबुक पेजलाई नि फलो गर्नुहोस्। त तपाईका लागि हस्त साथीभाइहरू नमस्ते, welcome छ।
नमस्ते साथीहरू, तपाईहरू हुनुहुन्छ टिभी केदार मिडिया। स्वागत छ भन्न चाहन्छु कि तपाईहरूको लागि रोचाइ र मनोरञ्जन एउटा जानकारीको भिडियोहरू तपाईहरू भारतमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ, नेपालमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जो तपाईँ इन्डियामा गुगल पे, फोन पे चलाउनुहुन्छ, जो तपाईको फ्रोड कलबाट नम्बर आउँछ, तपाईको फोन पेमा पेमेन्ट गरिदिन्छु यति पैसा हाल भनेर तपाईले त्यस्तो गर्यो भने त्यसमा फर्स्टमा तपाईले लिङ्क क्लिक गर्यो भने तपाईको मोबाइल पुरा हाइजा गर्नेछ। हाइजा गरिसकेपछि तपाईहरूको मोबाइलको तपाईहरूको खाताको पैसाहरू पुरा तपाईको अकाउन्टको पैसाहरू लुटिनेछ र जानेछ। तपाईहरू कुनै रोल नम्बरमा कुनै फेक नम्बरमा कल नउठाउनु होला। एउटा भिडियो चाहिँ मैले बनाइसकेको छु। यो स्क्यानिङ धेरैहरू चलेको छ, नेपाल पनि अब स्क्यानिङहरू आइसकेको छ। तपाईहरू नेपाल मोबाइल ब्याङ्किङ बनाउनुहुन्छ भने ब्याङ्कको हेड अफिसबाट फोन गरेको भने तपाईहरूलाई साधारण रहनुहोला। सायद नेपालमा गाउँघरमा मोबाइल ब्याङ्किङ नबनाउनु होला। मोबाइल ब्याङ्किङ बनाएपछि जसको नेपालको अन्य नम्बर आउँछ, इन्डियनको अन्य नम्बर आउँछ, त्यो नम्बर चाहिँ तपाईले ब्लक गर्नुहोस् र तपाईले फोन नउठाउनुहोस्। तपाईले फोन उठायो भने तपाईको पुरा ह्याक हुन्छ र तपाईको अकाउन्ट ह्याक हुन्छ। ह्याक भइसकेपछि तपाईको पैसा पुरा खाली हुन्छ। तपाई के इन्डियामा बस्नुहुन्छ के इन्डियामा बस्नुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइलाई एउटा भिडियो मैले बनाएको थिएँ, त्यसबाट साधारण रहनु होला। त्यसमा फ्रोडहरू धेरै हुन्छ। तपाईको मेसेज आउँछ डियर कपी एसबिआई कपी, जुन ब्याङ्कको त्यो एसबिआई कपी तपाईको मेरो आएछ 15,000 भनेर आएछ, त्यो मैले मेसेज सिधै रिमुभ गरिदिएँ। तर कुनै 15,000 कुनै 20,000 तँलाई दिनेछु भनेर त्यो मेसेज आइरहन्छ इन्डियामा। तपाईहरू योमा क्लिक चाहिँ नगरिदिनु होला, यो मेसेजलाई सिधा रिमुभ गर्नु होला। तपाईले चाहिने कुरोहरू चाहिने मेसेजहरू चाहिँ राख्नु होला। यो फ्रोड मेसेज धेरैहरू आउँछ। फ्रोड मेसेज आइसकेपछि तपाईहरूको त्यस लिङ्कमा क्लिक गर्यो भने तपाईहरूको जिमेल आइडीमा कुनमा जिमेल आइडी छ, कुन ठाउँमा अरे जिमेल आइडीबाट तपाईको जिमेल आइडी ह्याक गर्यो भने तपाईको ब्याङ्कमा जिमेल आइडी हुन्छ भने तपाईको जिमेलको पासवर्ड चेन्ज गर्नुहोला। त्यो जिमेलको पासवर्ड चेन्ज नगरे भने तपाईको अकाउन्टको पैसा खाली हुनेछ। त्यो लिङ्कमा क्लिकै नगर्नुहोला। तपाईलाई 15,000 लोन, 20,000 लोन, 25,000 मिल्नेछ भनेर त्यो आउँछ। त्यो आएपछि त्यसमा मेसेज नै हेर्नुहोला, त्यसमा क्लिक नगर्नुहोला। तपाईहरूलाई यो भिडियो जानकारीको लागि आज यो भिडियो मैले बनाएको हुँ। तपाईहरूको लागि मोबाइल ब्याङ्किङबाट साधारण रहनुहोला। Google Pay, PhonePe, user ID, password साधारण रहनुहोला। यसमा मेसेजहरू आउँछ, तपाईलाई इमेलमा मेसेज आउँछ तपाईँको होइन, त्यो रिसिभ नगर्नुहोला, त्यसमा क्लिक नगर्नुहोला, त्यस्तै छोडिदिनु होला। म तपाईँहरूको लागि जानकारीहरूको लागि मात्र हो। धेरैहरू फ्रोड धेरैहरू भइरहेछ, धेरैहरू अकाउन्टको पैसा खाली भइरहेछ। म त यही भन्न चाहन्छु कि तपाईँको पैसा सिधा खतम हुनेछ, खाताको पैसा खतम हुनेछ। तपाईँलाई यसमा क्लिक गर, यसमा क्लिक गर भन्ला, त्यसमा क्लिकै नगर्नु होला। हक चाहिँ त्यो फ्रोड नम्बर चाहिँ त्यो ब्लक गरिदिनु होला, त्यो उठाउनै नउठाउनु होला त्यो कल। मैले पहिला पनि एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ तपाईँहरूको लागि। आजको भिडियो यति नै साथीहरू। कुन देशमा हुन्छ, हाम्रो भारतमा बस्ने नेपाली दाजुभाइलाई मैले आज यो जानकारी दिएको हुँ। तपाईँको ब्याङ्क पुरा खाली हुनेछ, कसैलाई विश्वास नगर्नुहोला, फ्रोड कलबाट नम्बर नउठाउनु होला। तपाईँको मोबाइल ह्याक पनि गर्न सक्छ, तपाईँको फोन पे ह्याक पनि गर्न सक्छ, तपाईँको अकाउन्ट ह्याक पनि गर्न सक्छन् तिनीहरूले।
कि नेपालमा हो क्या इन्डियामा हो, त्यो अकाउन्ट ह्याक भइसके तपाईँको अकाउन्टको पैसा, तपाईँको वाट्सएप च्याट, तपाईँको फेसबुक च्याट, तपाईँको गुगल पे, फोन पे ह्याक गर्न सक्छन्। सायद त्यो रोल नम्बरबाट फोन आयो, फेक नम्बरबाट फोन आयो भने त्यो नम्बर चाहिँ फोन नउठाउनु होला, सिधा फोन काटिदिनु होला, सिधा फोन ब्लक गरिदिनु होला, त्यो साधारण रहनु होला साथीभाइहरू। म यही भन्न चाहन्छु कि कोही अब नजान्ने दाजुभाइहरू फोन आउँछन् होइन, फोन आएपछि फेक नम्बरबाट उठाउँछन्, उठाएपछि यति पेमेन्ट आउँछ, यति तेरो फोन पे यस्तो पेमेन्ट दिनेछौँ भन्नु, तेरो लटरी लाग्यो भने त्यो फेक नम्बर चाहिँ त्यो फेक हुन्छ साथीहरू। त्यो तपाईँले त्यो फोन पेमा क्लिक गरेर तपाईँको मोबाइल पुरा ह्याक गरिदिनेछ र तपाईँको अकाउन्टको पैसा पुरा खाली हुनेछ, तपाईँको अकाउन्ट निल गरिदिनेछ। हस् त साथीहरू, आजको भिडियो चाहिँ यति नै। यस्तै यस्तै भिडियो हेर्ने भन्छ भने कृपया हाम्रो युट्युब फेसबुकलाई नि फलो गरेर जानुहोला। यस्तै यस्तै मनोरञ्जन रोचाइ र मनोरञ्जन भिडियोहरू हामी लिएर आउनेछौँ। कस्तो लाग्छ साथीहरू? Okay bye, love you all, take care for the watching. तपाईँहरू इमेल गर्नु छ भने nepalkedarnews9@gmail.com मा इमेल गर्नुहोस्। हस् त धन्यवाद।